नमस्कार, गुड मर्निङ सम्पूर्णमा। र फेरि पनि साइलुङको युट्युब च्यानलमा हजुर सबै सबैलाई स्वागत जनाउँदछु र तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु है। र आज चाहिँ म घुम्न जाँदैछु। आज चाहिँ सन्डे है, नानीलाई भेट्नु जाँदैछु। र यो मैले छोटो भ्लग गर्दैछु, तपाईँहरूलाई के कस्तो लाग्छ, मन पराइदिनु हुँदैछ भनेर आशा राखेको छु र मन पराइदिनु हुँदैछ पनि। र मेरो भिडियो हेर्दै गर्नुहोस् होला, तपाईँलाई के कस्तो लाग्छ। फिलहाल म चाहिँ आइपुगेँ घुम है। अब नानीको भएकोमा झर्दैछु, यहाँ सब्जीहरू ल्याइदिएर आएको छु। अब यहाँ बजार एरियामा बसेपछि सबै किनेर खानुपर्छ होइन। बजार एरिया आज चाहिँ दिन एकदमै दामी भइरहेछ, हेर्न सक्नुहुन्छ। यहाँ पारि पारि देखेको चाहिँ मेरो गाउँ चाहिँ, हाम्रो गाउँ चाहिँ यही ओह्रालो भएर जानुपर्छ धोत्रीहरू। साइलो कहाँ छौ? कहाँ छ नानी? ल भाग्यमानी हुनु। कहाँ थियौ? माथि थियौ? हाँ, खोर्सानी त दामी हालेछ त बडीले, पाकेको पाकेको।
भर्खर।
के गरेको, सफा गरेको? सबैलाई गरेको। ल्याइदिउँ आमा। ल नि त, अब योपालि त दसैँ पनि छिटो छ हो, बुझ्यो। त्यही लुगाहरू मैला नगरी राख्नु, त्यही लाउनुपर्छ ल। के गरेको त्यहाँ चाहिँ? कुकुरको पकाइदिएको? खै कुकुर चाहिँ? मेलु नो मेलु के गर्दैछस्? बसिरहेछ, बसिरहेको छ। ए के रेडी भइरहेछ, तँलाई भात ल्याइदिँदैछ, आइज त। उसलाई चाहिँ डेली मासु भात चाहिन्छ यसरी। अहिले त मान्छेलाई चाहिँ हुँदैन हो। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ तल चाहिँ पानीको धारा छ हो। दिदीले पनि यहीँ चलाउँछ, मन्दिर पनि छ। यहाँ चाहिँ पानी एकदमै फ्रीको पानी हो, यो चाहिँ उम्रेको पानी। लगा न लुगा, जुत्ता छ त्यहाँ, झिकेर लगाऊ, झिकेर लगाऊ, सक्छ लाउनु।
होइन निकाल्यो कि यहाँ लुगामा उयो बिगारिदिनु।
लु लु आमा लुगा फेरिहाल्नु न हौ, चिसो न चिसो। लु झिकेर लगाऊ, तिमीलाई कुन चाहिँ कुन चाहिँ इच्छा लाग्छ। हामी चाहिँ अब दार्जिलिङ बजार जाँदैछौँ। यहाँ हाम्रो साइलुङ भाइको लागि सपिङ गर्नु गएको, उसको वेडनेसडे बर्थडे छ नि त। आज सन्डे छुट्टी हुँदा गएको हामी चाहिँ। लु लु हिँड्नुहोस् आमा, हिँड्नु न। लु हिँड्नु, लु हिँड भाइ। छोरीहरूले त सघाइदिन्छ। यहाँ हाम्रो अब बजार एरियामा रेन्टमा बसेपछि चाहिँ कतिवटा पानीहरू भरेर खानुपर्ने हुन्छ। यहाँ चाहिँ अघि मैले तपाईँहरूलाई देखाइसकेँ, तल चाहिँ पानी उम्रेको रहेछ हो। त्यहाँबाट चाहिँ हाम्रो दिदीले पनि त्यहीँबाट खान्छ र यहाँ सबै गाउँकोले त्यहीँबाट खाँदो रहेछ। कस्टमरहरू त अन्त।
दाजुलाई मर्मेड बनेर आज
हामी चाहिँ यहीँ अहिले चाहिँ यहाँ दार्जिलिङ आएको छौँ हो।
बुहारीको दोकानमा।
यहाँ चाहिँ हाम्रो बुहारीको दोकान, यो के भन्छ यसलाई? बिच गल्ली है, बिच गल्ली, बिच गल्ली नारायण दासको तल्लोपट्टि यो भन्छ।
भित्रपट्टि,
बिच गल्लीमा चाहिँ यहाँ हाम्रो बुहारीहरूको छ है दोकान।
चाहिँ यहाँ दोकान हो। यहाँ जसले लुगा किन्छ उनीहरूलाई एक कप चिया चाहिँ फ्री छ।
एकदमै। अफर अफर
चाहिँ एक कप चिया पाउँछ, चारजनाले चार कप, एकजनाले एक कप।
ए यहाँ चाहिँ अहिले पुरा आएको रहेछ है। यहाँ डिजाइन डिजाइनको लुगाहरू, ज्याकेटहरू, अरू के के आएको छ नयाँ? भन्दा न यहाँ।
प्यान्ट, उयो ब्यागी जिन्सहरू छ, बक्स प्यान्टहरू छ, लेडिज जेन्ट्स सबै पाइहाल्नुहुन्छ।
ब्यागी जिन्स केटाहरूको यो चाहिँ? ए लेडिज जेन्ट्स सबै पाउने रहेछ यहाँ चाहिँ।
ट्र्याक सुटहरू।
ट्र्याक सुटहरू। लसनको मान्छेहरू अन्त अब दार्जिलिङ आउनुहुन्छ, यस्तो गरम त नलाग्नु पर्ने हो। यहाँ त एकदम एसीमै बसेको जस्तो हुनुपर्ने हो यो।
अहिले त कस्तो भएको छ यहाँ, हिरो भइहालेको छ नि, प्रणामहरू जति देख्ने भइहालेको छ नि।
दाजुभाइ जस्तो देख्छ नि।
अँ नि हौ है, हो त अन्त।
कहिले आउनुभएको तपाईँ?
म अहिले आएको, अहिले भन्दा पनि भयो, एक घन्टाहरू हुन आँट्यो भयो।
शनिबार दसैँ शनिबार दसैँको आमा भाइ।
दसैँको होइन, यसको बुधबार बर्थडे छ कि, बुधबार हो।
ए कहिले बर्थडे? बुधबार?
पायो त यहाँ। ए हो तिमी हेर्न, उयो बस्नेमा बट फिने यस्तो गर्दैछ नि हौ प्रचुले।
लस्करिराख्दैछ।
लस्कर एउटा भए पनि भन्नु।
के राखिदिएको?
बट फिने हौ उतार्नु पारेर लस्करै 10-12 वटा राख्दैछ।
यतिकै राख्दैछ हेर्नु, जस्तो खसिसकेर भन्ने के हो? अन्त हेर्नु, स्कर्टहरू मात्रै लगाएर आएको
तपाईँको पछि हेर्नुहोस् नि। अँ ठहरै होइन, महँगै भयो। लु देखो भाइ जुत्ता, लु देखो,
महँगो पऱ्यो पनि
यो चाहिँ उसले मन पराएको जुत्ता हो।
भिडियोमा बहुत महँगो रहेछ भन्दै।
सन्डे आमा म नानी आएको। अब चाहिँ हामी फर्किन आँटेको छौँ, टाइम पनि निकै गइसकेको छ। ल आउनुहोस् आमा। गल्यो भाइ, मजा आयो है, पुरै थाक्यो आज चाहिँ। कस्तो गल्यो नि।
Dragon fruit.
Dragon fruit चाहिँ यहाँ भेनाले, ड्रागन फ्रुट भेनाले ल्याउनु भएको सिलगढीबाट हो।
Dragon fruit.
के यो त हाम्रोतिर पनि हुँदो रहेछ हौ।
हुन्छ नि, यसलाई रोप्नु जाने हो भने यसको कटिङ सार्नुपर्छ क्या ड्रागन फ्रुट। यो पालि म के के दाजुलाई
के के दाजुलाई मागेर ल्याइदिनु ल मलाई पनि ल, हाम्रोतिर हुन्छ नि त गरममा।
भक्कु रोप्नु त होइन एउटा है, यसो है।
अलिअलि यता यता म फर्स्ट टाइम ए यहाँ न यस्तो कालो जिरा जस्तो।
मलाई थाहा थियो अलरेडी।
हेर्न सक्नुहुन्छ, यस्तो दामी छ यो ड्रागन फ्रुट चाहिँ। टेस्ट गर्छु भाइ एउटा म।
म पनि गर्छु। कस्तो रहेछ टेस्ट मम्मी?
दामी रहेछ।
अम्बक जस्तो टेस्ट आयो।
अम्बक जस्तो।
कस्तो हुँदो रहेछ
अम्बक जस्तो हुन्छ
है। आमालाई पनि देऊ त भाइ।
यो देखाउँछ नि आश्रमतिर। कुल्ले फ्रुट भन्छु म त। सुगरहरूले खानु हुने रहेछ यो फ्रुट। यो लाग्यो किनभने ठिकैको चिनी भएको थियो त।
कस्तो भयो?
अब यसलाई चाहिँ घुर्मीहरूलाई कहाँ हुन्छ हौ, कम्ती चिनी भएको।
Dragon fruit.
यो डल्ले खोर्सानी चाहिँ कहाँको रुबिना है?
माथिबाट लिएको भन्छु।
कसरी केजी अरे?
350।
यो हो र, छ अहिले पनि। कहाँको होला यो खोर्सानी है?